चाहिँ सानो सुझबुझ नमिल्दाखेरिको, टेबल टक नगर्दाखेरिको, हरेक कुरामा टेबल टक हुनुपर्छ, खुलेर एकअर्काको कुरा सुन्नुपर्छ भन्ने कुरा पनि देखाएको छ भने।
जारीको जुन प्रकारको स्टोरी टेलिङ छ, उपेन्द्र दाईको जुन एउटा स्टाइल छ, त्यसलाई चाहिँ जारी टूले पनि मजाले मेन्टेन गरेको छ। कलाकारहरूको एकदम राम्रो पर्फर्मेन्स।
म नेता होइन नि, म सोसियल वर्करबाट नेता आएको, तर मैले चाहिँ तपाईँलाई सत्य कुरा भन्न आँटेको, त्यो जुन क्रान्ति थियो नि त्यो जुन पहिला भएको क्रान्तिमा प्रहरीदेखि लिएर सबै ब्युरोक्राट नेता सबै नै भागीदार छ त्यहाँ।
हामीले थोरै बिर्सिसकेका थियौँ होला अहिलेको यो आन्दोलन, अनि त्यो पनि कनेक्ट अलिअलि फेरि पहिलाको बिर्सेको कुरा फेरि रिभ्यू भइरह जस्तो लागिरहेछ।
कथा राम्रो भएपछि आफै पनि म हाङमा भएर भन्दा पनि एउटा अडियन्स भएर हेर्दाखेरि चाहिँ अलिअलि सर्टेन ठाउँमा चाहिँ इमोसनल भएको थिएँ।
हाम्रो काम आफैले हेर्दाखेरि अलिअलि कमी कमजोरी देखिन्छ, त्यसैमा अल्मलिँदै गइँदो रहेछ। यो ठाउँमा चाहिँ अलिकति काम राम्रो गर्नु सकिन्थ्यो कि भन्नेमा अलमलमा।
डर त अहिले तपाईँहरूले केही भनिदिनुहुन्छ कि भन्ने डर पनि लाग्छ, भोलि दर्शकलाई मन पर्दैन कि भन्ने डर लाग्छ। डर त डरै लाग्छ त, डरै नलागे त नयाँ सिर्जनै हुँदैन होला, सिर्जना पनि हुन्छ। त्यही हो, अब डर भएरै होला अलिकति केही गरौँ जस्तो लाग्छ, त्यो डरले नै केही सिकाउँछ होला।
तर यो हेरिसके पछाडि चाहिँ सायद त्यो जुन अगाडिको जारीको एक्सपेक्टेसन छ यसले पुरा गर्ला भन्ने चाहिँ लाग्छ आफूलाई चाहिँ।
यो चलचित्रले चाहिँ हामीलाई संस्कृति अनि त्यसको साथसाथै हाम्रो भाषा जुन अनि हाम्रो कल्चर के अरे हाम्रो धर्मलाई पनि एक किसिमको, म सबै धर्मलाई मान्छु तर पनि हामी कोही कोही बेला चाहिँ हामी अन्धविश्वासले जुन के अरे धर्म परिवर्तन गर्छौँ जबरजस्ती, त्यो कुरालाई पनि देखाउन खोजिरहेछ। सुरुको यो जारी टूमा चाहिँ इमोसनल कमेडियन टाइपको अनि सुन्दरता भनेको चाहिँ भित्रबाट हुनुपर्छ भन्ने कुरालाई पनि त्यहाँ व्यक्त गरेको छ। र अनि श्रीमान र श्रीमतीमा चाहिँ सानो सुझबुझ नमिल्दाखेरिको, टेबल टक नगर्दाखेरिको, हरेक कुरामा टेबल टक हुनुपर्छ, खुलेर एकअर्काको कुरा सुन्नुपर्छ भन्ने कुरा पनि देखाएको छ भने मध्यान्तर पछिको त्यो जुन क्रान्तिले गर्दा एउटा साधारण मान्छेहरूको जीवनमा उथल पुथल जुन हामीले बिर्सिसकेका घाउहरू त्यो आलो भएको जस्तो मलाई लाग्यो। अब म पनि त्यतिखेर चाहिँ अब जेलमा विभिन्न ठाउँमा जेल डेस्ट्रोय हुँदाखेरि म बच्चाहरू रेस्क्यु गर्दै हिँड्दाखेरि म पनि त्यो एउटा तनावमा हिँड्थेँ। त्यो चाहिँ मलाई चाहिँ एकदम याद आयो र त्यतिखेर कति फ्यामिलीहरू चाहिँ विचलित भएर कैयौँ वर्षसँग बिछोडिएर अनि भेटेको एकदमै सुन्दर तरिकाले पनि एन्डिङ भएको छ। हजुर, म चाहिँ के भन्छु भने त्यही त पहिला पनि वास्तवमा नेताहरू मात्रै होइन सबै चिज त्यो संरचना हो। म चाहिँ नेता मात्रै भन्दिनँ तपाईँको, मैले ए होइन, म मात्रै म नेता होइन नि, म सोसियल वर्करबाट नेता आएको, तर मैले चाहिँ तपाईँलाई सत्य कुरा भन्न आँटेको, त्यो जुन क्रान्ति थियो नि त्यो जुन पहिला भएको क्रान्तिमा प्रहरीदेखि लिएर सबै ब्युरोक्राट नेता सबै नै भागीदार छ त्यहाँ। किनभने जस्तो प्रहरीहरूले पनि आर्मीले पनि गएर ज्याजती गर्थ्यो गाउँहरूमा, त्यतिकै मान्छेले 60 जना महिलाहरूले गन बोकेर हिँडेन, त्यो कुरालाई पनि भुल्नु हुँदैन। तर त्यो क्रान्तिले गर्दाखेरि साधारण मान्छेको जीवनमा यो चाहिँ एकदम डिटेलमा देखाएको छैन, साधारण मान्छेको जीवनमा कस्तो फरक पार्छ एउटा सिस्टम फलो नगर्दाखेरि, पावर देखाउँदा जस्तो नेताहरूले त्यो देखाउँदाखेरि अहिलेको जुन अवस्था आएको पनि त्यही कारणले त्यो हुनु भएन। सबैले क्रान्तिबाट नेता जन्मिन्छ होला होइन, क्रान्तिले नेता जन्माउँछ, अनि तर अर्को परिवर्तन पनि आउँछ, तर हामीले शान्ति तरिकाले प्रोटेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यो फिल्महरूले देखाउँछ। किनभने हजारौँ मान्छेहरूको जनजीवनमा असर पार्छ। आउने प्रोटेस्टहरू भनेको शान्तिपूर्वक हुनु पर्यो। सबैले त्यसलाई चाहिँ अहिले यो जुन पहिलाको जुन हाम्रो ध्वस्त भयो अनि अहिलेको संरचना जुन ध्वस्त भयो अहिले जुन, अनि अब डेमोक्रेसी भनेको चाहिँ प्रोटेस्ट गर्दाखेरि सरकारले ज्यादती गरेर चाहिँ गनै चलाउनु पनि हुँदैन भन्ने कुरा पनि हामीलाई म नयाँ पुस्ताहरूलाई भन्छु। हामीले प्रोटेस्ट गर्दा शान्ति तरिकाले गर्नुपर्छ। ब्याटल भनेको एभ्री डिटेलमा गएर गरिन्छ, कसैलाई कसैलाई एकै दिनमा रातमा चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा पनि नयाँ पुस्ताले पनि सिक्नुपर्छ, सरकारले पनि सिक्नुपर्छ। धन्यवाद।
यता होइन भयो।
बोल्नु भएर छैन, बोल्नु नि त।
मलाई एकदमै राम्रो लाग्यो। उहाँले भने जस्तो, माननीयले भन्नुभयो जस्तै सबै चिज आएको छ। जस्तो एउटा श्रीमान श्रीमतीमा मिसअन्डरस्ट्यान्डिङबाट कसरी झगडा सुरु हुन्छ, कहाँसम्म पुग्छ भन्ने कुरा यो मुभीबाट थाहा हुनसक्छ। अनि अर्को चाहिँ मलाई लिम्बू कल्चरको बारेमा धेरै कुरा थाहा थिएन, यो मुभीबाट वानबाट प्लस यसबाट पनि धेरै थाहा भयो। अनि त्यतिखेरको द्वन्द्वकालको बेलामा कस्तो स्थिति थियो त्यो पनि हामीले राम्रोसँग भोगेका हौँ। त्यो पनि फेरि किनभने हामीले थोरै बिर्सिसकेका थियौँ होला अहिलेको यो आन्दोलन, अनि त्यो पनि कनेक्ट अलिअलि फेरि पहिलाको बिर्सेको कुरा फेरि रिभ्यू भइरह जस्तो लागिरहेछ कि मलाई, त्यही हो। Welcome.
नमस्ते सबैलाई। जारी 2 हेरियो, एकदमै जारी 1 हेरिसकेकोलाई त जारी 2 हेर्न एकदमै मजा आउँछ। यो जारी 2 चाहिँ उपेन दाईले अलिकति समाजको जुन लिम्बू कल्चरलाई सँगै देशले एउटा भोगेको घटनालाई मिठो तरिकाले यसरी जोडिदिनु भएको छ। मलाई चाहिँ त्यो कुरा एकदमै मजा लाग्यो। मनले यस्ता चिजहरू खोजिरहेको थियो, फरक तरिकाले बिर्सेको कुराहरूलाई चाहिँ यो फिल्ममा जोडिदिनु भएको छ। उपेन दाईलाई एकदमै धेरै धेरै शुभकामना। एउटा श्रीमान श्रीमतीको प्रेम कथाले एउटा घर समाजलाई कति बलियो बनाउँछ र बिग्रेपछि त्यो फेरि कहाँसम्म पुग्छ भन्ने कुरालाई प्रेजेन्ट राम्रो गर्नुभएको छ। सबै आर्टिस्टहरूको एक्टिङ एकदम राम्रो लाग्यो। सबैलाई एकदम शुभकामना। सबैजना आएर एकचोटि जारी 2 हेरिदिनु होला। मजा छ, रमाइलो, इमोसनल, एकदमै सस्पेन्स पनि छ। तपाईँले जे सोचिरहनु भएको छ जारी त्योभन्दा फरक मजा छ।
सिनेमा हेरिरहँदाखेरि तपाईँको पनि आँसुहरू रसाएको देखिएको थियो, आँखा रसाएको देखिएको थियो। कसरी तपाईँ पल सम्झ्नु?
हजुर
यहाँको पनि आँखा अलि रसाएको देखिएको थियो सिनेमा हेर्दाखेरि, आँखा धेरै त्यो पल सम्झिनु कसरी यहाँ रुनुभएको?
हजुर हजुर, त्यो भनौँ न कथा नै यसरी लेखिएको छ। हाम्रो जहिले पनि हाम्रो डिरेक्टर उपेन्द्र सुब्बाज्यूले जसरी लेख्नुहुन्छ त्यो हेर्दा पनि एउटा कविता नै पुरै हेरेको जस्तै फिल हुन्छ होइन। अनि त्यो क्यारेक्टरमा कथा राम्रो भएपछि आफै पनि म हाङमा भएर भन्दा पनि एउटा अडियन्स भएर हेर्दाखेरि चाहिँ अलिअलि सर्टेन ठाउँमा चाहिँ इमोसनल भएको थिएँ।
के भन्नुहुन्छ त अडियन्सलाई यतिखेर यहाँ प्रिमियर भर्खर सकिएको छ, भोलिदेखि सिनेमा हलमा आउँदैछ।
हजुर, अडियन्सहरू सबैलाई एकदमै हामी आभारी छौँ। तपाईँहरूले जति पनि हामीलाई साथ सपोर्ट दिनुभएको छ अहिलेसम्म, हामीले धेरै सुनिरहेछौँ कति ठाउँमा बुकिङहरू एकदमै राम्रोसँग भइरहेछ भन्ने कुरा। सो आशा छ तपाईँहरूले सोचे जस्तै जारी 2 भएको छ होला। अनि एकचोटि हेरेर हामीलाई प्रतिक्रिया दिनु होला। एकदमै thank you भन्छ अडियन्सलाई।
मैले दयाजीलाई बिचमा जोडेँ, यता बिचमा आएँ।
ए यता।
हजुर दाइ,
सिनेमा भर्खरै प्रिमियर सकिएको छ र भोलिदेखि हलहरूमा जाँदैछ। त्यसका 300वटा भन्दा बढी सो पाएको छ र जारी 2 यहाँले एउटा फरक भूमिका निर्वाह गर्नुभएको छ। प्रिमियरमा यहाँले कस्तो आज कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अहिले भर्खरै मात्रै निस्किरहेछौँ हामी। टिमको चाहिँ यसो बसेर कुराकानी गऱ्यौँ, आनन्द लागेको छ एक किसिमले हामीलाई चाहिँ। हाम्रो काम आफैले हेर्दाखेरि अलिअलि कमी कमजोरी देखिन्छ, त्यसैमा अल्मली गइँदो रहेछ। यो ठाउँमा चाहिँ अलिकति काम राम्रो गर्नु सकिन्थ्यो कि भन्नेमा अलमलमा। अनि अब हाम्रो शुभचिन्तकहरूले, दर्शकहरूले जो तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरूसँग चाहिँ बुझ्नु बाँकी छ होइन। अनि तर हामीलाई यसो दायाँ बायाँ यसो साथीभाइहरूले भन्दाखेरि राम्रो छ भनिरहनु भएको छ, अनि उहाँहरूले सत्य बोल्नु भएको भने हामीलाई आनन्दै लागेको छ।
सिनेमामा लामो समय सुटिङमा बस्नुहुन्छ, वर्षमा 8 महिना घरबाट बाहिर बस्नुहुन्छ र सिनेमा कथा जारी 2ले पनि श्रीमान र श्रीमतीको सम्बन्ध देखाएको छ। त्यो टाइममा तपाईँले कतिको सम्झिनु हुँदो रहेछ? आज सिनेमा हेर्दाखेरि परिवारलाई कतिको सम्झिनु भयो, सुटिङमा बाहिर बस्दाखेरि कतिको सम्झिनुहुन्छ?
क्यारेक्टर र पर्सनल लाइफ कोही कोहीलाई रिलेट गर्नु सकिन्छ दाइ। परिवार जसरी जारीमा एउटा परिवार जसको सम्बन्धहरूको कुरा गरिएको छ, त्यो चाहिँ धेरै चिजहरू रिलेट हुन्छ। धेरै चिजहरू चाहिँ एकअर्का बिचमा सायद क्यारेक्टर र एक्टर बिच कोही कोही बेला केही केही कुराहरू तालमेल हुन्छ
भनिन्छ छोराछोरीलाई आमाको काख प्यारो लाग्छ र बुवाको छाया प्यारो लाग्छ भनिन्छ। यहाँ पनि धेरै समय सुटिङमा बाहिर बस्नुहुन्छ, त्यो टाइममा कतिको मिस गर्नुहुन्छ बच्चा बच्चीहरूलाई?
हो। मुखले भनेर सकिन्न रहेछ दाइ, प्रशस्तै छ।
त्यो चिज आज छोयो यहाँलाई
छुयो छुयो दाइ, छुयो।
र दर्शकलाई के भन्नुहुन्छ भोलिदेखि सिनेमा आउँदैछ हेर्दै?
विशेष गरेर त तपाईँहरूलाई धन्यवाद धेरै धेरै, जसले चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ त्यही कुरा बाहिर पठाइदिनुहुन्छ होला हाम्रो दर्शकहरूमा। जारीलाई जसरी माया दिनुभएको थियो त्यसरी नै हामीलाई माया साथ दिनु होला। र मुख्य चाहिँ यो भन्न चाहन्छु कि तपाईँहरूले सोचे जस्तो चाहिँ छ कि छैन थाहा छैन, तर निराशा चाहिँ खासै बनाइहाल्छ जस्तो लागेन। मैले सिनेमा हेर्दा तपाईँलाई आनन्दै दिन्छ, महसुस गराउँछ, तपाईँले सम्बन्धहरूमा कहीँ न कहीँ महसुस गराउँछ।
आफूलाई त्यो चरित्र आफूलाई काहीँ न काहीँ चलचित्रभित्र कुनै न कुनै पात्रसँग भेटाउनुहुन्छ होला जस्तो लाग्छ। आउनुहोस्, हेर्नुहोस्, कमी कमजोरी लागेको खण्डमा हामीलाई आएर भनिदिनुहोस्, त्यही भन्न चाहन्छु।
मैले विजयजीलाई पनि जोडिहालेँ सँगसँगै।
हामीको कता
अब अलिकति यता।
विजयजीलाई यसपटक नयाँ अवतार बाहुनबाट लिम्बू हुँदै गएर पुरै लिम्बू भए देखिया छ र एउटा फरक किसिमले देखिया छ। जुन यो भूमिका निर्वाह गर्न कतिको चुनौती र आज कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यहाँले?
सबैभन्दा पहिला दाजुलाई धन्यवाद, सबैलाई धन्यवाद। अनि लिम्बू बन्ने प्रक्रियामा लिम्बू नजिक पुगेको अवस्था भएछ भन्ने खुसी लाग्यो। अलिअलि त्यो भित्रको अब धेरै कुरा त थाहा नभए पनि पहिलेभन्दा दोस्रोमा आउँदा अलिकति क्यारेक्टरमा थोरै त्यहाँको आफ्नो भौगोलिक संरचना, त्यहाँको अवस्था, त्यसले बाँचेको परिवेश थोरै थोरै बुझ्ने अवस्था पाएको छु। अब त्यो पाएको हिसाबमा थोरै थोरै देखियो होला, ठिक छ, पोजिटिभ रूपमा आइरहेछ। अब आज मेन कुरा आज म पनि आजै हेरिरहेको छु, त्यो हिसाबले राम्रै प्रतिक्रिया पाइरहेको छु, खुसी लागिरहेको छ।
तपाईँले त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि कस्तो भइरहेको थियो, कतिको चुनौती खानुभएको थियो त्यो टाइममा?
त्यो बेला कि यो बेला त हेरिरहँदा त्यो बेला चाहिँ अब के हुन्छ, मेरो काम कस्तो हुन्छ भन्ने डर भइरहेको थियो।
त्यो बेला पनि यो बेला पनि दुइटै।
अहिले हेर्दा पनि लाज लागिरहेको थियो, ला मेरो के भइरहेछ, ला बर्बाद भयो कि बर्बादै भयो कि मेरो, आफैलाई आफ्नो हेरेर तनाव भइरहेको अवस्था थियो। तर इन्जोय गरिरहनु भएको थियो दर्शकहरू, तपाईँहरू सबैजना, त्यो देख्दा ठिक छ, ट्र्याकमै छ जस्तो लागिरहेको थियो।
दयाजी पनि जहिले डराउनुहुन्छ, तपाईँ पनि डराउनुहुन्छ नयाँ अर्को पात्रमा जाँदाखेरि, खासमा किन त्यस्तो भइरहेछ?
त्यो डरै हुँदैन थियो। अब डर त हुने रहेछ दाइ, डर त अहिले तपाईँहरूले केही भनिदिनु छ कि भन्ने डर पनि लाग्छ, भोलि दर्शकलाई मन पर्दैन कि भन्ने डर लाग्छ। डर त डरै लाग्छ दाइ, डरै नलागे त नयाँ सिर्जनै हुँदैन होला, सिर्जना पनि हुन्छ। त्यही हो, अब डर भएरै होला अलिकति केही गरौँ जस्तो लाग्छ, त्यो डरले नै केही सिकाउँछ होला। त्यो डर लाग्नु स्वाभाविक ठिक हो, डर लाग्नु, डरले नयाँ चिज दिन्छ कि।
मैले यताबाट रिजालजीलाई लिएँ पहिला कमेन्ट।
अब हामी
मैले यहाँको भूमिकालाई खुलाइनँ, बब्बै राखेपछि मिडियालाई भनिरहेको छैन। यहाँले आफ्नो आफ्नो भूमिकालाई कसरी हेर्नु भएको छ र अनि प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
प्रतिक्रिया त अब विजयले भने जस्तो भर्खरै निस्क्यौँ बाहिर, सोध्नै पाएको छैनौँ हामीले जेन्युन रिभ्यू के छ भनेर। अब अहिले एकछिनमा सबैजनासँग कुरा गर्दा थाहा होला अनेस्ट रिभ्यू के आउँछ भन्ने, हामी पनि उत्सुक छौँ जान्नको लागि। अब मेरो भूमिकाको बारेमा त अब धेरै अब भोलि दर्शकले हेरेर नै त्यो बारेमा समीक्षाहरू होलान्, त्यो बारेमा अझै धेरै कुराहरू होलान्। तर पक्कै पनि जुन एरामा दाइले लग्न खोज्नु भएको छ त्यो एरामा चाहिँ पुगिन्छ है यो सिनेमामा हेर्दा। हजुर,
तपाईँको भूमिका त त्यस्तो लुकाउनै पर्ने मैले केही पनि देखिनँ, किनभनेदेखि त्यो सबैले भोगिसकेको कथा हो, खास किन यति धेरै लुकाइएको होला?
अब त्यो चाहिँ हजुरले अब यो
तपाईँको पोइन्ट अफ भ्यू
उपेन्द्र दाई, मेरो पोइन्ट अफ भ्यू त अब यस्तो हेर्नुहोस्, डाइरेक्टरको कल हो सबै होइन, सिनेमा गरेदेखि रिलिज नहुन्जेलसम्म। सो उहाँको डिसिजन थियो यो भूमिकालाई सकेसम्म एउटा सरप्राइज एलिमेन्टकै रूपमा ल्याउने भनेर, सो त्यो हो। तर समग्रमा फिल्म जारी हेर्ने दर्शकहरूले जुन जारी दुई हेर्न आउनुहुन्छ, मलाई लाग्छ एकदमै खुसी भएर हलबाट निस्किनुहुन्छ होला। Thank you दाई।
thank you. अब उहाँहरू बोल्नुहुन्छ कि?
हस्, ल हामी जाउँ।
बस बस, देऊ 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 ल।
आउनु न दाइ, यता आउनु त यहाँ।
हामीहरू साला खला
बोलिदिनु यताबाट। आज कस्तो लागिरहेको छ प्रिमियरमा, कस्तो कमेन्ट पाइरहनु भएको छ?
केही बोल्दिनँ है दिदी, बोल्नु
कन्टिन्यू।
सोल्टिनी बोल। म त के बोल्नु, म त के
यहाँले विजयको जोडीको भूमिका निर्वाह गर्नुभएको छ, कस्तो पाइरहनु भएको छ?
मलाई अब सबैभन्दा पहिले त जारी एउटा परिवार, जारीको परिवारमा जोडिनु पाउँदा नै एकदमै खुसी लागिरहेको छ। अनि त्यो माथि कबड्डी फिल्मसमा जोडिनु पाउँदा नै मलाई त एकदमै खुसी लागेको छ। अझै विजय दाईको पेयर हुन पाउँदा त ओहो साह्रै भाग्यमानी लागेको छ।
रियल लाइफमा चाहिँ कहिले पनि बाहुन हेर्नु भएन, यसो लभ गर्नु भनेर
त्यो यो चाहिँ अब कुरा गरिहाल्दा चाहिँ अनेस्टली भन्नुपर्दा स्कुलमा सबैभन्दा त्यो पहिलो लभ होइन प्रेम हुन्छ नि स्कुलमा, त्यो मन पराउने उयो, त्यो चाहिँ मेरो बाहुन नै थियो, होइन छेत्री थियो।
त्यो चाहना बल्ल पुरा भयो।
अब स्क्रिनमा भए भए पनि बिहेसम्म भयो, स्क्रिनमा भए पनि एकदमै खुसी लागेको छ।
साह्रै रमाइलो कुरा हुन्छ। यहाँको
म त के बोल्नु, मलाई
सोल्टिनी, राम्री सोल्टिनी।
सिनेमा आज पर्दामा हेर्दा कस्तो लाग्यो, कस्तो कमेन्ट पाइरहनु भएको छ?
केही बोल्नु आउँदैन।
उहाँ लजाउनुहुन्छ बोल्न,
खै के हो के हो।
उहाँको साह्रै उहाँहरूले सोद्धा हुन्छ।
दाइ।
मलाई त
यति आउनु अझ यता माइकमा आउनु।
यहाँबाट बोल्दा हुन्छ दाइ? होइन, मलाई डर चाहिँ लागिरहेको थियो, त्यो चुकचुक चुकचुक हुँदै हेरिरहेको थिएँ। अनि चाहिँ पहिलो जारी र यसको अब अलरेडी त्यो एक्सपेक्टेसन छ दर्शकहरूमा, अनि त्यो चाहिँ मिट गर्छ कि गर्दैन भन्ने थियो। तर यो हेरिसके पछाडि चाहिँ सायद त्यो जुन अगाडिको जारीको एक्सपेक्टेसन छ यसले पुरा गर्ला भन्ने चाहिँ लाग्छ आफैलाई चाहिँ। रमाइलो रमाइलो राम्रो राम्रो प्रतिक्रियाहरू आइरहेछ। अब भोलिदेखि अझै आउला। यति नै त।
यहाँलाई त त्यो सुटिङ गर्दाखेरि पनि हामी खेलिरहेको छौँ जस्तो लाग्यो होला है, सिनेमा जस्तो लागेन होला है हेर्दाखेरि। त्यो किसिमको त्यो नाच नाच्नु भएको छ, चाप्लिन बजाएर माहौल हेर्दाखेरि चाहिँ, त्यो कल्चर हेर्दाखेरि चाहिँ म चाहिँ सिनेमामा होइन आफ्नै दुनियाँमा छु जस्तो लाग्यो लागेन, कतिको लाग्यो?
मलाई त्यो चाहिँ अब त्यही त्यस्तै त्यस्तै खालको कल्चरहरू देखिराखेको, त्यही कल्चरमा हुर्केको, त्यही कल्चरमा घुलमिल भएको, त्यही ठाउँबाट हुर्केर आएको हुँदाखेरि त्यो चाहिँ आफ्नै जीवन हो भन्ने फिल त भइ नै हाल्छ। स्वाभाविक फेरि चलचित्रमा आउँदाखेरि र त्यो सुटको टाइममा फरक भन्ने त त्यो टेक्निकल कुराहरू मात्रै फरक भन्ने फिल भइरहेको थियो हामीलाई चाहिँ। ओभरअली त्यस्तै फिल भयो जस्तो लाग्छ मलाई पनि।
होइन, हामीले जुन समाजमा हुर्क्यो, जुन परिवेशमा हामीले हुर्क्यो, त्यो चिजलाई नै हामीले कथामा उतार्दा अनि त्यही क्यारेक्टरहरू हामीले प्ले गर्दाखेरि चाहिँ एकदमै रमाइलो भइरहेको त्यो अनुभव चाहिँ सुटिङ गर्दा सबै साथीहरू, जुन समाज, अनि अहिले हलमा आएर हेर्दा चाहिँ जस खुसी लाग्यो, जुन हामीले देखिरहेको समाजलाई हामीले एउटा हलमा आउन सफल भएको छ। र यो कथालाई सायद सम्पूर्ण दर्शकहरूले एकदमै अपनत्व फिल गर्नुहुन्छ होला, जुन हामीले भोगेकै कथाहरू छ, जुन समय जुन कालखण्डको कथा यसरी आएको छ, त्यो हामीले हाम्रै जीवनमा भोगेर आफ्नो एउटा कथालाई यो पर्दामा आदरणीय दाई उपेन्द्र दाईले जसरी ल्याउनु भएको छ, त्यो हिसाबले चाहिँ मलाई एकदमै सफल हुन्छ जस्तो लाग्यो र मलाई चाहिँ एकदमै खुसी लाग्यो। र आफूलाई जुन हाम्रो टिमको सम्पूर्णको साथीभाइको काम देख्दा पनि मलाई चाहिँ रमाइलो लाग्यो, जस मलाई चाहिँ एकदमै रमाइलो भयो भनौँ न।
जारी यहाँलाई कस्तो लाग्यो? के राम्रो लाग्यो?
फिल्म राम्रो छ होइन, एकदम स्पेसल्ली अब मैले उहाँ डाइरेक्टर
हजुर, उपेन्द्र दाई।
उपेन्द्रजीले उहाँको कविताहरू चाहिँ सुनेको हो होइन। उहाँले चलचित्र मेकिङ गरेको चलचित्र चाहिँ हेर्न पाएको थिइनँ, तर हेर्ने मौका पाएँ, एकदम राम्रो लाग्यो। सलल्ल बगेको कथावस्तु प्लस त्यो दृश्यहरू जुन एउटा त्यो सिचुएसनहरू प्लस स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ जारीको सबभन्दा कल्चरलाई इन्ट्रोड्युस जो गरेको छ नि लिम्बू कल्चरलाई, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँहरू दुवैजनाको सिनेमा परान अहिले दोस्रो हप्तामा भयङ्कर चलिरहेछ, यो जारीले त्यसलाई कतिको असर पार्छ?
हजुर,
यो दुईवटा सिनेमा कुन चलोस् भन्ने चाहनुहुन्छ?
त्यो होइन, हामी त एज अ कलाकार होइन, हाम्रो फिल्महरू सबै फिल्महरू चाहिँ राम्रोसँग सक्सेस भयो भने हामीलाई राम्रो हुन्छ होइन। डेफिनेटली जारी पनि चल्नुपर्छ। परान, अब आज परानको माइली बुहारीलाई ल्याएको छु मैले होइन। अनि अब सेकेन्ड विक स्टार्ट हुँदैछ नि होइन, परानको त राम्रो भइराखेको छ। परान पनि हेर्नुहुन्छ दर्शकले, किनभने दुइटैको कथावस्तु पटक्कै मिल्दैन, मेकर्स थट यो सबै कुराहरू डिफ्रेन्ट छ नि त, त्यही भएर अवश्य नै राम्रो हुन्छ।
देखिसी तपाईँलाई चाहिँ परान र जारी कुन चाहिँ मन पऱ्यो? परानको तपाईँ हुनुहुन्छ भने
फर्स्टमा त अब आज प्रिमियरमा पहिलो दर्शकको रूपमा जारी 2 हेर्दै गर्दा जारीको जुन प्रकारको स्टोरी टेलिङ छ, उपेन्द्र दाईको जुन एउटा स्टाइल छ, त्यसलाई चाहिँ जारी टूले पनि मजाले मेन्टेन गरेको छ। कलाकारहरूको एकदम राम्रो पर्फर्मेन्स, एकदम सरल सरल र बग्छ दिदीले भनेको जस्तै फिल्म, दाईको कविताहरू जस्तै। र अब यो फ्राइडेबाट लाग्दैछ, भोलिबाट, र सँगसँगै परान पनि लागिरहेको माहौलमा यहाँले जोडिहाल्नुभयो। त्यो एउटा एक किसिमको माहौल बनिराख्दाखेरि अर्को नयाँ फिल्म आउँदाखेरि चाहिँ झनै बढी दर्शकहरूको उल्लेख्य साथ चाहिँ चलचित्रहरूले पाउँछ। माहौल बन्नु भनेको आफैमा चाहिँ धेरैभन्दा धेरै दर्शक चाहिँ सिनेमा हलमा आउनु, अनि एउटा जनर हेरिसकेपछि अर्को जनरमा जम्प हुनु होइन, त्यो चिज चाहिँ हुन्छ होला। तसर्थ जारीले यति धेरै सर्वाधिक सफल चलचित्र हो र त्यो लिगेसी कायम गर्छ होला र सँगसँगै परान पनि दोस्रो हप्तामा राम्रैसँग दर्शकहरूको साथ पाउँछ भन्नेमा अलिक विश्वस्त छु।
कतिको डर लागिरहेछ जारीले परानलाई असर गर्ला भन्ने कुरा?
ढुक्क चाहिँ छु, अझै बढी ढुक्क छु म चाहिँ।
त्यस्तो अब स्पेसली मलाई भन्नु त्यस्तो डर चाहिँ लागेको छैन, किनभने टोटल्ली दुइटाको कथावस्तु पटक्कै मिल्दै मिल्दैन नि त होइन।
छैन है।
होइन। त्यो भएर पनि अब मान्छेको आफ्नो आफ्नो टेस्ट हुन्छ होइन, त्यसले गरेर त्यस्तो असर गर्ला भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। दर्शकहरूले अवश्य नै मन पराउनुहुन्छ,
थप दर्शकहरू चाहिँ झन् पाइन्छ भनेर चाहिँ अझै ढुक्क भएको छ।
थप दर्शकहरू झन् आउनुहुन्छ होला।
यहाँलाई जारीमा मन परेको पक्ष चाहिँ के हो त दुवैजनालाई?
हजुर,
मन परेको पक्ष अरे
जारीमा मन परेको पक्ष
मलाई चाहिँ जारीमा मन परेको पक्ष भनेकै जुन कल्चरल लिम्बुवान कल्चरलाई प्रेजेन्ट गरेको छ नि, त्यो नै हो मलाई मन परेको।
जारीको स्ट्रेन्थ प्रेम कथा नै हो होइन, त्यसको माध्यमबाट एउटा बेलाको समाजलाई देखाइएको छ, अलिकति कन्फ्लिक्टहरू पनि थपिएको छ अनि लामो लामो सिन्सलाई पनि एकदम ब्युटिफुल्ली कोरियोग्राफ गर्नुहुन्छ उपेन्द्र दाईले, त्यो चिज चाहिँ यसमा पनि पाउनुहुन्छ।